भाग्य न्यौपानेको विवाह मङ्सिरमा हुँदैछ भनेर तपाईँको बाबाले भन्नुभएको भन्ने कुरा आएको छ, कतिसम्म साँचो बताइदिनु पर्यो।
पक्नै घाँटी बसेको एन्सर दिनु है। यस्तो छ होइन,
हुन चाहिँ हुन्छ। कहाँ हुनुहुन्छ भाउजू, सोध्न मिल्छ?
यो पृथ्वीमा जन्मेर कति 20-25 वर्ष कति पुग्नु भएको छ, यही पृथ्वीमा हुनुहुन्छ है।
अब तपाईँको 30 सेकेन्डको समय लिन्छु। जान मन लागेको एकपल्ट पुग्नुपर्छ भन्ने देश कुन छ नेपालभन्दा बाहिर?
संसार टेक्ने मन छ मलाई, सबै देख्ने मन छ। यही देश भन्ने त छैन, तर 75 जिल्ला 77 जिल्ला घुम्ने मन छ विश्वभन्दा पहिले चाहिँ। तर म धेरै भाइबर युजरहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँले 9824977523 मा मलाई तपाईँका कुराहरू भाइबरमा लेखिदिनु होला। म सुत्ने समयमा 1 घन्टा कम सुतौँला, तर सुत्ने बेलामा तपाईँको म्यासेज हेर्छु। साथीभाइ त म सधैँ साथी खोजिरहेको हुन्छु। मेरा ती गुच्चा खेल्ने साथी, मेरा ती बच्चामा हुन्छ नि विभिन्न खेल खेल्ने साथी अहिले कहाँ होलान्? फेसबुकमा सर्च गर्छु, कुनै नाम भेटिन्छन्, कुनै भेटिँदैनन्। सम्भवतः यो दसैँमा म गाउँ जाँदा मेरा साथी भेटुन्। है, सपोर्ट भनेको कुनै माया स्नेह साथ सपोर्ट, भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबै सहयोगी मनसम्म पुर्याउनु, त्यो पनि सपोर्ट हो। यहाँहरू सम्पूर्ण सपोर्ट गर्ने सहयोगी मनहरूलाई त अन्तरात्मादेखि धन्यवाद।
तातो खबरमा हेर्नु होला, हामी त मोबाइलबाट खिच्दैछौँ, कालो आइरहेछ, त्यति मजाले आएको छैन है।
उहाँहरूसँगै होइन, म मान्छे नै कालो हो नि होइन, ठिक छ, त्यो कालै भिडियो भए पनि गोरो मानेर हेरिदिनु होला। र
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
भाग्यश्री, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, र एक्सन नेपाल अनलाइन मिडिया हेरेर बस्नुभएको सम्पूर्णलाई म भाग्य न्यौपानेको स्वागत छ है त।
देश विदेशबाट तपाईँलाई धेरैले हेरिराख्नु भएको छ यति बेला होइन।
हजुर,
नवदशैँ पनि भित्रिसकेको छ, कसरी शुभकामना दिनुहुन्छ?
2076 सालको दसैँको सरल शुभकामना है त। सबैले चाहेको सोचेको यहाँहरूको मनोइच्छा चाहिँ पुरा होस्, सबैको घरमा खुसियाली छाओस्। स्वदेश अनि विदेशमा बस्ने नेपाली जो विदेशमै बसेर पनि दसैँलाई सेलिब्रेट गर्नुहुन्छ, उहाँहरूले पनि मजाले चाहेको हुन्छ नि साथीभाइसँग बसेर रमाइलो तरिकाले दसैँ मनाउनु होला, आफ्ना परिवारहरूलाई कल गरिदिनु होला, त्यही भन्छु है त।
दाइ, मैले अतिरञ्जना गर्न खोजेको होइन, पूर्वका केही युट्युबहरूमा आएको थियो, मैले सोधिहालेँ, जवाफ आफ्नै तरिकाले दिए हुन्छ।
हजुर हजुर हजुर,
भाग्य न्यौपानेको विवाह मङ्सिरमा हुँदैछ भनेर तपाईँको बाबाले भन्नुभएको भन्ने कुरा आएको छ, कतिसम्म साँचो बताइदिनु पर्यो।
पक्नै घाँटी बसेको एन्सर दिनु है। यस्तो छ, बाबाले अब एउटा छोरा हुर्किएको छोराको विवाह भएको, राम्रै छिटो भएको, जो कोही बुवाको सपना हो है। त्यो कारणले विवाह भन्ने कुरा, यो विवाह यी जुरेर आउने कुरा हुन् है। मङ्सिरको ठाउँमा त्योभन्दा अघि पनि हुनसक्छ, तर यो बेलामा अहिले चाहिँ हुँदैन। किनभने मेरो बुवाले चाहिँ इन्टरभ्यू लिन जानुभएछ, उहाँहरूले चाहिँ सोद्धाखेरि कहिले विवाह भने यो मङ्सिरमा गर्नु पर्ला भन्दाखेरि गर्नुपर्ने कुरालाई चाहिँ मङ्सिरमा बिहे भन्ने चर्चा भन्ने आयो होइन। यो मङ्सिरमा चाहिँ भाग्यको बिहा होइन,
ए, समस्या टाइटलमा हो।
समस्या टाइटलमा हो, त्यो पनि ठिकै छ। उहाँहरूले मनले जे चाहनुभयो त्यही राखिदिनु भयो होइन। मलाई धेरैले सोध्नुभयो भाइको विवाह मङ्सिरमा रहेछ र बधाई छ है भन्नुभयो, तर यो मङ्सिर होइन, कुनै मङ्सिरमा चाहिँ हो होइन।
हुन चाहिँ हुन्छ। कहाँ हुनुहुन्छ भाउजू, सोध्न मिल्छ?
यो पृथ्वीमा जन्मेर कति 20-25 वर्ष कति पुग्नु भएको छ, यही पृथ्वीमा हुनुहुन्छ है। यही भिडियो पनि हेर्नुभएको छ होला, नहेर्नु पनि भएको छ होला भन्नु पर्ला है।
अनि यहाँ हुनुहुन्छ भने ठ्याक्कै त्यो दिशा चाहिँ निर्देश गर्न सकिन्न यहाँ भनेर।
छैन, किनभने अहिलेसम्म प्रेममा मेरो लागि ऊ हो, मेरो त्यही हो। तपाईँले भने जस्तै मेरो भ्यालेन्टाइन डे मनाउने कुनै पनि छैन है। त्यही कारणले आजसम्मको भ्यालेन्टाइन डे मनाएको छैन, डाइरेक्ट विवाह हो। त्यस कारणले गर्लफ्रेन्ड पनि छैन अहिले है।
युरोप टुरको विषयमा के कुरा बताइदिनुहोस् न।
युरोप टुर एउटा पर्सनल टुरलाई लिएर गएको थिएँ होइन। त्यसमा चाहिँ कस्तो भने हाम्रो देश नेपालमा धेरै कृषिका कुरा गरिन्छ, पर्यटकका कुरा गरिन्छ है। त्यसमा युरोपभित्र चाहिँ त्यही कुराहरू समावेश छन्। तपाईँले फ्रान्सलाई हेर्नुहोस्, विश्वको सबैभन्दा धेरै पर्यटक भित्राउने देश, कृषिका हिसाबले पनि पोर्चुगलहरू जस्ता देशहरू छन्। त्यहाँ गएर नेपालमा बाँझो खेत छोडेर जाने नेपाली युवाले पोर्चुगलमा गएर कृषिमा काम गरेर उहाँहरूले नेपाल पैसा पठाउनु भएको छ। भनेपछि कृषिमा कसरी आधुनिकरण छ त त्यहाँनिर, कसरी कृषकहरूले चाहिँ आफ्नो जीवनलाई राम्रो बनाएका छन् विदेशमा भनेर त्यहाँको कृषिको कुरा। अर्को कुरा चाहिँ पर्यटकीय हिसाब, त्यहाँ हामी रेल र तेलका कुरा गर्छौँ, त्यहाँ रेलका सिस्टमहरू कस्तो छन् है, त्यहाँका बाटोघाटोहरू, पर्यटकका कुरा गर्छौँ, पर्यटकहरू किन युरोपमा छिरिरहेका छन् त, के के सेवा सुविधाका कारणहरू चाहिँ मान्छे युरोप गइरहेका छन् त, के के कुराहरू भयो भने चाहिँ पर्यटकहरू ह्याप्पी हुन्छन् त, त्यो मैले देखेँ भने मात्रै भन्न सक्छु, मैले जानेँ भने मात्रै अरूलाई सुनाउन सक्छु, मेरो आँखाले देख्यो भने मात्रै मेरो क्यामेराले खिच्छ भनेर म केही देशहरूको भ्रमणमा गएँ र एकदम सुखद भयो। युरोपमा रहनुभएका नेपालीको माया अत्यन्तै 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 धेरै पाइयो र विशेष गरी अर्का दिनहरूमा काम गर्दा केही नेपालका विकासका कुराहरू बोल्नु पर्दाखेरि ती कुराहरू हेरेर पनि बोल्न सक्छु, किनभने आफूले पहिले जान्न जरुरी छ, देख्न जरुरी छ, सिक्न जरुरी छ, अनि मात्रै बोल्नुपर्छ। त्यही कारणले युरोप भ्रमण चाहिँ समग्र रूपमा चाहिँ राम्रो, एकदमै राम्रो भयो।
अब तपाईँको 30 सेकेन्डको समय लिन्छु। जान मन लागेको एकपल्ट पुग्नुपर्छ भन्ने देश कुन छ नेपालभन्दा बाहिर?
संसार टेक्ने मन छ मलाई, सबै देख्ने मन छ। यही देश भन्ने त छैन, तर 75 जिल्ला 77 जिल्ला घुम्ने मन छ विश्वभन्दा पहिले चाहिँ है।
भाग्य न्यौपानेलाई जसले खोजिराख्नु भएको छ विभिन्न माध्यमबाट, तपाईँलाई फोन गर्दा विभिन्न माध्यमबाट सम्पर्क गर्न खोज्दा सम्भव भइरहेको छैन।
हजुर
हामीलाई त थाहा छ भाग्य न्यौपानेसँग हामी नजिक छौँ। यसर्थ भाग्य न्यौपाने र कतिपय अवस्थामा त तपाईँको बिहान उठेर मुख धुने समय पनि पाउँदैन, तपाईँको टिस्यु पेपरले अनुहार पुस्दै हिँडेको हामीले देखेका छौँ होइन।
हजुर हजुर
भाग्य न्यौपानेले नि के हो, मान्छे छानेर पो समस्या लिन्छ कि हाम्रो दुःख बुझिदिएन भन्नेलाई के भनिदिनु पर्यो?
त्यसो होइन, म त एकदम साधारण हो, मेरो ठुलो सपना छैन यसमा है। म ए भाग्य नबोल्ने घमण्डी पो होला कि भाग्यले फोनको रेस्पोन्स दिएन, त्यो नसोचिदिनु होला प्लिज, किनभने एकजनालाई समात्न सकिँदो रहेछ, हजारौँलाई एकैचोटि समात्न सकिँदैन रहेछ। त्यस कारणले हजारौँ कल म्यासेजहरू आइरहँदा सबैको रेस्पोन्स दिन सकिरहेको छैन। तर म धेरै भाइबर युजरहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँले 9824977523 मलाई तपाईँका कुराहरू भाइबरमा लेखिदिनु होला। म सुत्ने समयमा 1 घन्टा कम सुतौँला, तर सुत्ने बेलामा तपाईँको म्यासेज हेर्छु। तपाईँले मलाई फेसबुकमा लेखिदिनु होला, हाई हेलो मात्रै लेख्नुभयो भने चाहिँ बरु रिप्लाई नहोला, तर तपाईँले भन्नुपर्ने भाग्यलाई के छ त्यो कुरा खुलाएर लेखिदिनु भयो भने तपाईँले लेखेको यति म्यासेजको म यति नै दिन सक्दिनँ होला, तर यति रिप्लाई दिएर सम्भवतः हामी जोडिने काम गर्छौँ र तपाईँले त्यही भाइबरमा पनि जोडिन सक्नुहुन्छ। र धेरै त त्यो समस्या हुँदो रहेछ, हेर्नु न, एक दुईजना भए अहिले आफन्तसँग बोल्न पाइँदैन रहेछ, कता व्यस्त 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 है, ए यो मान्छे अहिले मिडियामा काम गर्न थालेपछि बोलेन पो भन्ने पनि हुँदो रहेछ। तर हेर्नु न, समय व्यस्तता, 24 घन्टाको समयलाई त्यहीँभित्र सबै कुराहरू समावेश गर्नु छ। त्यस कारणले कतिमा त यही भन्छु म, एकदमै मैले माफी माग्ने एउटै कुरा हो, म सबैसँग कनेक्सनमा हुन सकिनँ। म 10 हात जोडेर 10 औँला जोडेर यहाँहरूसँग भन्छु, सम्भवतः भाइबर चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ भने तपाईँले मलाई म्यासेज गरिदिनु होला, धेरै कोसिस गर्छु रिप्लाई।
भाग्य दाइ, मैले मौकामा चौका हान्न खोजेको होइन, माफी मागेँ मैले तपाईँसँग प्रश्न सोध्नुभन्दा पहिले होइन।
हजुर
एकदम बिजी छौँ हामी, 12 बजी एयरपोर्ट पनि पुग्नुपर्ने छ, हामी आफैलाई प्लेन छुट्न सक्छ।
हजुर हजुर हजुर
सानोमा सँगै तपाईँको गुच्चा गुलेली तास खेलेका होइन, नजिक रहेका त्यस्ता बाल्यकालका साथीहरूसँग नभेटेको पनि वर्षौँ भयो होला। दसैँ यसपालि कस्तो हुन्छ, उहाँहरूसँग भेटघाट होला?
धेरै भयो। दसैँ स्पेसल बनाउने मन छ, दसैँभन्दा तिहारलाई झन् स्पेसल बनाउनु मन छ। म त घरभन्दा पनि काठमाडौँ आएर धेरै दिदीहरूसँग टिका लाउने मन छ, दसैँमा पनि धेरैको घरमा जाने मन छ। र साथीभाइ त म सधैँ साथी खोजिरहेको हुन्छु। मेरा ती गुच्चा खेल्ने साथी, मेरा ती बच्चामा हुन्छ नि विभिन्न खेल खेल्ने साथी अहिले कहाँ होलान्? फेसबुकमा सर्च गर्छु, कुनै नाम भेटिन्छन्, कुनै भेटिँदैनन्। सम्भवतः यो दसैँमा म गाउँ जाँदा मेरा साथी भेटुन् है, ती साथीसँग बसेर पिङ खेलेर गाउँ घुमेर रमाइलो तरिकाले मनाउन पाऊँ। ती सम्पूर्ण साथीलाई पनि गाउँमा स्वागत छ है। र साथीभाइको त सधैँ अभाव हुन्छ मलाई त, किनभने विभिन्न ठाउँमा बसियो है, त्यो ठाउँ चेन्ज गरिरहँदाखेरि त्यो हुन्छ नि वाइफाई जस्तै रहेछ क्या, एउटा छोड्यो भने अर्को आउने, अर्को भने अर्को हुन्छ नि, वाइफाईले छोडे जस्तै त्यस्तै भएको छ। झापामा रहनुभएका साथी, चितवनमा रहनुभएका साथी, काठमाडौँमा रहनुभएका साथी, ताप्लेजुङमा रहनुभएका साथी र विदेशमा रहनुभएका सबै साथीलाई दसैँको शुभकामना। भेटेसम्म यो खुसी मनाउनुपर्छ यो दसैँमा।
तात्तातो खबरबाट भाग्य न्यौपानेले यति बेला लगभग करोडौँ चाहिँ तपाईँको चाहिँ देश विदेशका नेपालीको मन जितेर हस्तान्तरण गरिरहेको छ। भर्खरै मात्र पनि हामीले नेपाली स्नेही कागको लागि तपाईँले अमेरिका कुन ठाउँबाट आएको त्यो हस्तान्तरण रमेश प्रसाईको हातबाट गराउनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, अमेरिकाबाट। हजुर,
यो चाहिँ मेरो साँच्चीकै अन्तिम प्रश्न हो।
एकदम thank you so much. र सपोर्ट गर्ने सम्पूर्ण नेपालीलाई अन्तरात्मादेखि धन्यवाद। जब हामी दुःखको भिडियो ल्याउँथ्यौँ हामी दुःखी बन्थ्यौँ, तर यहाँहरूको सपोर्टले ती दुःखी मात्रै होइन हामी पनि खुसी बन्छौँ। यहाँहरूले पठाएको विभिन्न सहयोगहरू, कोहीले आर्थिक सपोर्ट गर्नुभएको छ, कोहीले क्षमताले जे जे हुन्छ सपोर्ट भनेको कुनै माया स्नेह साथ सपोर्ट, भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबै सहयोगी मनसम्म पुर्याउनु त्यो पनि सपोर्ट हो। यहाँहरू सम्पूर्ण सपोर्ट गर्ने सहयोगी मनहरूलाई त अन्तरात्मादेखि धन्यवाद। र आज यो भिडियो सुट भएको छ नेपाल स्नेह कायकमा, जब जीवन सरले खिचिराख्नु भएको छ रमेश र उहाँहरूसँगै।
तात्तातो खबरमा हेर्नु होला, हामी त मोबाइलबाट खिच्दैछौँ, कालो आइरहेछ, त्यति मजाले आएको छैन।
होइन म मान्छे नै कालो हो नि होइन, ठिक छ, त्यो कालै भिडियो भए पनि गोरो मानेर हेरिदिनु होला। र के भने नेपाली स्नेह कायकमा अमेरिकामा रहनुभएका नेपाली भाषी भुटानी नन्दु दाहाल र उहाँहरूका समूह नन्दु दङ्गाल है सरी, र उहाँका समूहले उठाएको 13,50,000 रुपियाँ चाहिँ आज जीवन सर, रमेश सर, सिटी सरको हातबाट हस्तान्तरण भयो। जो नेपाल स्नेह काग जो धेरै नेपाली आमाहरू, छोराहरू, बुवाहरू पाल्ने ठाउँ हो, मनोरोगीहरूको लागि, धेरै पीडितहरूको लागि चाहिँ उद्धार गर्ने ठाउँ हो। यहाँ यो रकम बुझाउन पाउँदा अत्यन्तै धेरै खुसी छु। र अन्त्यमा दसैँको शुभकामना र जुन तपाईँले हेरिरहनु भएको छ जीवन सरको च्यानल सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाइदिनु होला। यहाँ त मैले भन्छु नि, म धेरै हेर्नेमा पर्छ उहाँको च्यानल, किनभने पृथक भिडियोहरू ल्याउनुहुन्छ, बुलन्द आवाजमा उहाँले बनाएका भिडियोहरू साँच्चै मन छुने हुन्छन्, सबैलाई केही न केही हेरौँ हेरौँ लाग्ने हुन्छ। त्यसकारण हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथीभाइलाई पनि भनिदिनु होला है त जीवन सरको यो च्यानल। भाइले लिनुहुन्छ ल, यो समात्नु त भैयाबाट ल, भाग्य न्यौपानेलाई तपाईँको इन्टरभ्यू है त ल।
यो सिकाउनु पर्यो।
ल मैले इन्टरभ्यू गर्ने त दाइ
गर्नु परिगयो नि ल।
होइन, म इन्टरभ्यू दिने कला चाहिँ अलिक कम छ, इन्टरभ्यू लिने कलाको चाहिँ म विद्यार्थी हो।
ल मलाई चाहिँ तपाईँले इन्टरभ्यू लिनु पऱ्यो नि त ल।
भाग्य सर, यहाँलाई स्वागत छ।
यो चाहिँ माइक्रोफोन अलिकति हात दियो।
अघि जीवनजीले स्वागत गरिसक्नुभयो, फेरि स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ। हजुर भाइ भन्नु पऱ्यो होइन।
यो भाग्य न्यौपानेको यो यात्रा यसरी घाम पानी नभनिकन यो एकदम तपाईँले आफूलाई समेत ख्याल नराखिकन यो लामो यात्रा गर्दै हुनुहुन्छ सहयोगको, कहिलेसम्म भाग्य सर, कहिलेसम्म रहन्छ यो यात्रा?
हजुर, जहिलेसम्म आत्मा हार्दैन, जहिलेसम्म कुद्न सकिन्छ, जहिलेसम्म आशावादी रहन्छ र जहिलेसम्म सरकारले यी चिजहरूलाई समेट्दैनन्, किनभने सरकारी निकायबाट यी दुखी गरिब जो हाम्रो देशमा यस्ता चिजहरू जो हेल्थ इन्सुरेन्स जस्ता कुराहरू जुन हुन्छ नि, हामी भोट माग्ने बेलामै भन्नुपर्ने बेला भइसक्यो। अब बाटो मात्र होइन, हाम्रो स्वास्थ्यको बिमा पनि हुनुपर्छ।
हो हो हो
हामीले बिमारी हुँदाखेरि अरूसँग हात फिजाउने होइन, हामीलाई सरकारले पाल्नुपर्छ, सरकारले उपचार गराइदिनुपर्छ। हामी सबै नागरिक जबसम्म सचेत हुँदैनन् तबसम्म यो चिज लागिराख्नुपर्छ।
हो
किनभने एउटा हस्पिटलमा जाने बित्तिकै हामीलाई यस्तो रोग लाग्छ कि त्यहाँ 60 लाखको बिल आउँछ, हाम्रो जग्गा 60,000को हुन्छ, बाँच्नु परेकै छ रोएर भए पनि।
हो हो
अहिले त झन्न यसरी मिडिया धेरै छ, नेपाली मनहरू धेरै हुनुहुन्छ जो उहाँहरूको कारणले धेरै नेपालीलाई राम्रो भएको छ।
हो हो
तर मिडियामा आउनेलाई मात्रै त राम्रो भएको छ नि, पीडितहरू त कति धेरै हुनुहुन्छ है।
हजुर।
त्यस कारणले यो यात्रा कहिलेसम्म भन्दा पनि
भाग्य सर मैले एकदम धेरै सम्मान गरेको मान्छे, मैले प्रशंसा गर्ने थोरै मान्छेहरूमध्ये एउटा मान्छे भाग्य न्यौपाने। असाध्यै खुसी लागेको छ आज उहाँ यहाँसम्म आउनुभयो। म त यो गौरव व्यक्त गर्ने मसँग शब्द नै छैन।
दुवैजना एकअर्काको प्रशंसक हुनुभयो होइन।
हजुर,
तपाईँहरू दुवैजनालाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
र तपाईँले आज मेरो छेउमा देखिराख्नु भएको अतिथिलाई चिनाउनु भन्दा पनि उहाँले चाहिँ मलाई चिनाउनुपर्छ जस्तो लाग्छ, तर केही छैन, तपाईँले चिनिसक्नु भएको छ। भाग्य न्यौपाने आज हाम्रो साथमा हुनुहुन्छ, उहाँ धरान आउनु भएको छ र रमेश प्रसाईजी हुनुहुन्छ यतापट्टि। रमेश प्रसाई हामी देख्न सक्छौँ र तपाईँले चाँडै नै तातो खबरमा यो विशेष भिडियो हेरिसक्नु भएको हुनसक्छ र हामी यसको लागि आज धरानमा रहेका छौँ र भाग्य सरसँग म छोटो कुरा गर्न चाहन्छु र यो कुन विषयमा भन्ने विषयमा म तपाईँलाई एकैछिन पछाडि जानकारी दिनेछु। भाग्य सर, स्वागत छ।
सबैलाई नमस्कार छ र विशेष विशेष धन्यवाद त हाम्रो जुन अनलाइनमा हेर्नुभएको उहाँको च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई। सुरुवातमै सब्सक्राइबको अपेक्षा गरिदिन्छु है, धेरैभन्दा धेरै सब्सक्राइब गरेर जोडिनु होला, किनभने सब्सक्राइब भनेको एउटा मेम्बर हो नि त।
होइन होइन,
त्यो भएर म चाहिँ एउटा अलिकति लाइक कमेन्ट सेयरको अलिक भोगी नै भन्छु क्या, त्यो भयो भने सबैसँग पुग्छ भनेर सबैलाई स्वागत र यो जोडिन पनि आग्रह गर्छु है त।
र म चाहिँ के भन्छु भने सब्सक्राइब तपाईँले गर्नैपर्छ भन्ने छैन। एक्सन नेपाल अनलाइन टिभी हेर्नुहोस् र हेर्दा व्यतिरिक्त यहाँको कन्टेन्ट अहिलेसम्म केही पनि गर्न सकेको छैन। एउटा मोबाइलबाट भिडियो बनाइँदैछ र एउटा के पनि जानकारी गराउन चाहन्छु भने यो मोबाइलबाट भिडियो खिचिरहँदा हामीसँग मात्र मोबाइल थियो, क्यामेरा थिएन र एउटा यो माइक्रोफोन चाहिँ मैले धेरै लामो समयदेखि खोजिरहेको थिएँ, धेरै मित्रहरूलाई भनिरहेको थिएँ, चाहिँ माइक्रोफोनको लागि अपिल गरिरहेको थिएँ, तर कतैबाट पनि यो माइक्रोफोन आउन सकेको थिएन।
हजुर।
आज।